चिचिला गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेट हिजो पारित भयो, अर्थात् गाउँसभाको अधिवेशन हिजो सम्पन्न भयो र ठ्याक्कै भोलिपल्ट आज यहाँ यो पृष्ठभूमिमा देखिरहनु भएको छ नि, यो पोखरीमा माछा लगाउने कार्यक्रम छ। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने चिचिला बजार छ नि, चिचिला बजारभन्दा थोरै तल, एयर डिस्टेन्सको कुरा गर्ने हो भने लगभग 500 मिटर तल होला अनुमानित है, यो एक्ज्याक्ट होइन, तर सवारी बाटो भएर आउने हो भने लगभग 5 मिनट वरिपरिमा चाहिँ यो पोखरीमा आइपुगिन्छ। हो, यो पोखरी हो, यो पोखरीकै नामबाट चाहिँ यो वरिपरि गाउँ चाहिँ पोखरी गाउँ भनिएको। अब यता फर्कौँ माछा लगाउनेतर्फ। यो गाउँपालिकाले साझेदारहरूसँग मिलेर माछाको भुरा लगाउन लागि छ। अब माछाको भुरा लगाउनुभन्दा पहिले यो पोखरी वरिपरि सरसफाइ गर्नु पर्यो हैन, जसको लागि चाहिँ गाउँपालिका अध्यक्ष पासाङ नर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृत लगायतका कर्मचारीहरू, वडा अध्यक्षहरू वडा नम्बर 1 का अध्यक्ष पूर्णकुमार राई, वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङ लगायतका जनप्रतिनिधिहरू, जनप्रतिनिधि पनि अझ अन्य वडाको पनि अब गाउँसभा सदस्यहरू भन्नाले वडा सदस्यहरू समेत हुनुहुन्छ हैन। हिजो गाउँसभामा आउनु भएको थियो, उहाँहरू पनि यहाँ हुनुहुन्छ। यति मात्रै नभएर अन्य छिमेकी गाउँका अन्य मानिसहरूको पनि उपस्थिति छ। यहाँका वरिपरिको आम मानिसहरूको उपस्थिति त छ नै, अन्य छिमेकी गाउँकाहरू पनि उपस्थित हुनुहुन्छ र पोखरी वरिपरि सरसफाइ हुँदैछ। सरसफाइ गरे पछाडि मात्रै माछा लगाउने कार्यक्रम छ। र यो सरसफाइ गरिरहेछन् नि यो टोलीले, टिमले, यो चाहिँ बडा आकर्षक पनि देखिन्छ, यहाँले देखिरहनु भएको छ। यो पोखरीको बारेमा तपाईँलाई जानकारी गराउँछु नै यहाँका स्थानीयबाट होइन। यो पोखरी वरिपरि चाहिँ तपाईँले घेराबारा पनि देख्नुहुन्छ, प्रोटेक्सन वाल जस्तो, यो कसरी लगाइयो, फर्दर यहाँको प्लान के छ, यो विषयमा वडाका जनप्रतिनिधि र पालिकाका प्रतिनिधिसँग पनि कुरा गर्छु, सँगसँगै यहाँका स्थानीयसँग पनि कुरा गर्छु यो पोखरीको बारेमा, र फर्दर प्लान चाहिँ के छ यो विषयमा पनि यहाँका सरकारवाला सरकारसँग पनि कुरा गर्छु। फर्स्टमा चाहिँ यो पोखरी पहिला कस्तो थियो, अहिले के हुँदैछ लगायतका बारेमा जानकारी लिन्छु यहाँकै स्थानीयबाट।
मेरो जितबहादुर गुरुङ, चिचिला गाउँपालिका 1 पोखरी गाउँ। हामीले जाँदाखेरिमा तपाईँको यो पहिले चाहिँ यो भनौँ न यो नागढुङ्गा भन्छ यसलाई, यो नागढुङ्गा चाहिँ तपाईँको माथि नै हुन्थ्यो पानी। यो पुरो आँटी लागेको छ त्यो के अरे उसले डोजरले, त्यो आँटी भएकोसम्म पानी हुन्थ्यो चैत वैशाखमा पनि। अहिले चाहिँ तपाईँको त्यहाँ पनि त्यहाँ सामान पनि छैन। हेर्नुहोस् यो ढुङ्गै नै सुकेर ओह्रो आइसक्यो। र नि यो तपाईँको 72 सालको भूकम्पमा फेरि यो अलिकति फुटी पनि थियो पोखरी, त्यसले गर्दाखेरि त्यो फुटेकोले गर्दाखेरि पनि हो कि जस्तो लागिरहेछ। 72 सालमा हो नि नानी, त्यसरी त्यो फुट्यो, त्यो फुटेको अझै पनि रहेछ नि त त्यो धारा, अघि त्यो धारो खोल्दाखेरि हो त्यहीँबाट पानी धेरै सोसिँदो रहेछ। र अनि हाम्रो अब यो देवी थान त अब प्राकृतिक पहिलादेखि नै अब हामीले जान्दादेखिको त्यस्तै हो, त्यसलाई अलिकति केही संरक्षण गरेर अलिक केही परिवर्तन चाहिँ बनाएको छौँ, तर हामीले त्यो थपनाहरू चाहिँ जस्तो थियो पहिला प्राकृतिकले दिएको त्यस्तै नै छ।
मेरो चाहिँ ज्ञानबहादुर गुरुङ, चिचिला 1 नम्बर वार्ड, पोखरी गाउँ, चिचिला पनि हजुर, दुइटै गाउँ हो। जो सडनली होइन, अब थाहै नपाइकन अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, एकदम राम्रो पक्ष लागेर मैले चाहिँ अब साथीहरूलाई, यहाँको टोलको साथीहरूलाई फोन सोन गरेर सबै चाहिँ अब भेला हुनुपर्छ भन्दाखेरि भेला चाहिँ राम्रै सहभागिता जनाउनु भएको छ। एकदमै खुसी हजुर, एकदमै खुसी। यहाँको बारेमा तपाईँको अब मेन त पानी भइहाल्यो, माछा पालेपछि पानीको सबैभन्दा समस्या यहाँ चाहिँ पानीको समस्या हजुर होइन। अनि पानीको स्रोत पर एउटा खोला छ नि, सुके खोला भन्ने, त्यहाँबाट पानी ल्याउने कुरा चाहिँ धेरै वर्ष भयो होइन, तर अहिलेसम्म पानी ल्याउने सकेको छैन। अब जस्तै यो पालि चाहिँ अलिकति बजेट छुट्टेछ अरे, त्यो पानी ल्याउने कुरा छ होइन। अब त्यस पछाडि चाहिँ अब माछालाई पनि अलिकति अब त्यो हुन्छ होला, राहत हुन्छ होला। र यो मेन चाहिँ पानी नै हो। बारबेर त लगभग गरिसक्यो होइन, ऊबाट आउने त्यो के भन्छ त्यो भलहरू त सबै छेकिसक्यो, अब सिर्फ त्यो पानी आउने काम बाँकी छ। पानी आयो भने केही सहज हुन्छ होला सर। अब यतापट्टि चिरा चिरा परेछ होइन, पहिला यस्तो थियो चिरा परिरहेको थियो यो पानीले गर्दाखेरि बोझ बढी भएर, अहिले चाहिँ पछि त्यो थुनिएछ त्यसलाई, प्लस माटो ढुङ्गाले मात्रै खाँदेको छ।
यसलाई चाहिँ मेरो चाहिँ अझै मेरो व्यक्तिगत सोच चाहिँ के छ भने हजुर, अब यसलाई होइन अब कसरी हुन्छ कङ्क्रिटहरू गरेर उँधो पानी अब यो रसिन्छ क्या सर, यताबाट सबैतिर रसिन्छ, त्यो रसिने चाहिँ कङ्क्रिट गरेर चाहिँ अब पर ठुलो नसक्यो भने यो पर जुन त्यो दाईहरू हिँडेको ठाउँसम्म अलि उतापट्टि डिलसम्म त्यतिलाई चाहिँ अब हिउँदो बर्खै पानी अडिने भएदेखि धेरै राम्रो हुन्थ्यो सर।
ए हजुर, मेरो नाम चाहिँ कुमार सिंह गुरुङ। मेरो घर चाहिँ चिचिला गाउँपालिका वडा नम्बर 1, यहीँ पोखरी गाउँ हो। वास्तवमा हामीले पनि सोच के गरिरहेको थियो भने यहाँ चाहिँ अब हामीले यो हाम्रो क्षेत्रमा चाहिँ अब यो प्राकृतिक सम्पदाले दिएको यस्तो राम्रो ठाउँ छ, यहाँ चाहिँ कसरी हामीले आय आर्जनको बाटो पनि हुनसक्छ, यसलाई पालिका लगायत अब सबैले ध्यान दियो भने र यहाँको गाउँको एउटा पर्यटन क्षेत्र पनि हुने, प्लस अब यहाँबाट चाहिँ हामीले आर्थिक लाभ कसरी लिन सक्छ भन्ने हाम्रो चाहिँ सोचाइ पनि थियो। र अहिले यो जुन माछाको बिरुवा आउँदैछ भन्ने खबर आयो, त्यो चाहिँ हामीलाई एकदम खुसी लागेको छ र सबै गाउँको साथीभाइहरू पनि उत्सुकता छ यो बारेमा चाहिँ। अब तर यसलाई संरक्षण कसरी गर्ने भन्ने चाहिँ अब हामी गाउँ समाज बसेर त्यसको बारेमा हामी पुनः छलफल पनि गर्नेछौँ। र यो चाहिँ एकदम कहाँबाट आएको हामी एकदम धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ आएर हाम्रो चिचिला गाउँपालिकाको जनप्रतिनिधि कर्मचारीको टिम सबैजना आएर चाहिँ आज यहाँ सर्वदान गर्दाखेरि पनि झन् एकदम खुसी लागेको छ सर मलाई चाहिँ।
ल ल ल ल
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 12।
हजुर,
हाम्रो चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सङ्खुवासभाको आर्थिक वर्ष 80-81 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार प्राकृतिक जलाशयमा माछाको भुरा छोड्ने कार्यक्रम अन्तर्गत यो प्रदेश सरकारको कार्यक्रम हो र हामीले चाहिँ गाउँपालिकाको अनुरोधमा यो चिचिला गाउँपालिकाको पोखरी गाउँमा चाहिँ रहेको पोखरीमा माछाको भुरा छोड्ने काम भर्खरै सम्पन्न गरेको छ। यसले चाहिँ यो जलचर संरक्षण तथा चाहिँ समुदायमा एउटा चाहिँ आयको पनि वृद्धि हुने र यसले एउटा सिकाइ पनि हुने र गाउँघरमा मान्छेहरूले जसको चाहिँ पानीको स्रोत भएको चाहिँ कृषकहरू हुनुहुन्छ उहाँहरूले सानसानो करेसा पोखरीहरू तयार गरेर एउटा पारिवारिक चाहिँ पोषण सुरक्षाको लागि सिकाइ पनि हुन्छ र यो एउटा सामुदायिक रूपमा चाहिँ माछा खेतीको लागि चाहिँ एउटा पनि हुन्छ भनेर चाहिँ यो कार्यक्रम चाहिँ तय गरिएको छ।
यो कति सङ्ख्यामा कुन कुन प्रजातिको माछा हो?
यो हामीले खास गरी नेपालका सिफारिस 10वटा जातहरूमध्ये लगभग 6वटा जातको कार्प जातको माछाहरू, खास गरी silver carp, bighead carp, common carp लगायतका जातको चाहिँ माछाहरू लगभग चाहिँ हामीले यो फिङ्गर एडभान्स फिङ्गर साइजदेखि माथिको र कुनै कुनै त चाहिँ 400 ग्रामसम्मको पनि भुराहरू यो मोरङको रङ्गेलीबाट त्यहाँ चाहिँ माछा पालन तथा कृषि फर्म चाहिँ रङ्गेली त्यहाँ थापाजीकोबाट हामीले ल्याएर हिजो राति 11 बजे उहाँबाट मुभ गरेर राति राति चाहिँ नै ल्याएर अहिले बिहान चाहिँ पोखरीमा छोड्ने काम अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय लगायत चाहिँ गाउँपालिकाको सिङ्गो टिम, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पत्रकारहरू, सम्पूर्ण जनसमुदायहरूको चाहिँ रोबरमा माछाको भुरा छोड्ने काम सम्पन्न गरेको छ बिहान।
पक्कै पनि यो चाहिँ हाम्रो पञ्चकन्या पोखरी चिचिला गाउँपालिकाको वार्ड नम्बर 1 स्थित पर्छ। यो चाहिँ पोखरीको छुट्टै एउटा किंवदन्ती बोकेको पोखरी हो। यो धार्मिक हिसाबमा पनि यो संस्थागत हिसाबमा दर्ता भइसकेको चाहिँ यो धार्मिक संस्थामा दर्ता भइसकेको पोखरी यो पञ्चकन्या देवी पोखरी भनेर चाहिँ दर्तै भइसकेको छ। र यसलाई चिचिला गाउँपालिकाको चाहिँ अलिकति पर्यटन प्रवर्धनको लागि यो धार्मिक क्षेत्रलाई यो पानी पनि भएको यो पुरानो चाहिँ ताल तलाइ हो। यसलाई चाहिँ हामीले कम्तीमा यो पर्यटन प्रवर्धन गर्नको लागि र धार्मिक क्षेत्रलाई अलिक अझै प्रवर्धन गर्नको लागि चाहिँ हामीले यो जलाशय क्षेत्रमा चाहिँ जुन प्रदेश सरकारले चाहिँ यो माछा जलाशय क्षेत्रमा माछा भुरा चाहिँ वितरण गर्ने कार्यक्रम रहेछ, यो कार्यक्रमले चाहिँ हामीले नि कम्तीमा हाम्रो गाउँपालिकामा यो धार्मिक पोखरी अथवा यो पर्यटन क्षेत्रको लागि चाहिँ हामीले पालिकाले गत सालै हामीले यसलाई चाहिँ एउटा डिपिआर पनि तयार पारेको छ। यसलाई कसरी पर्यटन प्रवर्धन गर्ने र कुन कुन हिसाबमा चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ यो पानीको स्रोत भइसके पछाडि यहाँ चाहिँ माछा राख्ने हो भने यसलाई कुनै व्यावसायिक रूपमा भन्दा पनि अलिकति यो पर्यटक हिसाबमा यसलाई माछा राख्ने यो धार्मिक स्थलमा यसलाई अलिकति पर्यटनलाई पनि यसलाई चाहिँ आकर्षण बढाउँछ भन्ने हाम्रो पालिकाको चाहिँ यो एउटा हाम्रो चाहिँ भनौँ न प्लानिङभित्रै रहेको थियो। र हामीले भर्खरै अस्ति चाहिँ कोशी प्रदेश सरकारसँग अथवा हाम्रो खातबारी सङ्घसभा चाहिँ पशु विज्ञ केन्द्रमा हामीले त्यहाँका हाकिम साहब हामी हिमाल पोखरेलसँग चाहिँ हाम्रो सल्लाह पनि भयो। हामीले अनुरोध गरे पालिकाबाट र कहाँ राख्ने, जस्तै हाम्रो पालिकामा यो परपुर्खादेखि नै रहेको ताल तलाइ भन्छ तिन ठाउँमा छ, जस्तै कप्ताने पोखरी, यो पञ्चकन्या पोखरी र मत्स्य पोखरी। मत्स्य पोखरीमा चाहिँ आफ्नै त्यहीँ पहिलादेखि नै उत्पत्ति भएको माछा भएकोले त्यहाँ नलगाउने, दुईवटा पोखरीमा चाहिँ लाउन पायो भने अलिकति धार्मिक पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ अनुरोध पनि थियो। र सँगसँगै अहिले आएर हामीले चाहिँ यो पञ्चकन्या पोखरीमा आज माछा भुरा लगाउने हामी सफल भयौँ। यो कार्यमा हामीलाई सहयोग गर्ने प्रदेश सरकार र हाम्रो विशेष गरी हाम्रो खातबारी सङ्खुवासभाको चाहिँ हाम्रो पशु विज्ञ केन्द्रको चाहिँ हाम्रो हाकिम साहबलाई सम्पूर्ण उहाँहरूको टिमलाई चाहिँ हामी चिचिला गाउँपालिका आम जनताको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यसले हाम्रो उद्देश्य भनेको नै कम्तीमा यसरी चाहिँ परपुर्खादेखि रहेको चिजहरूलाई चाहिँ धार्मिक क्षेत्रलाई चाहिँ कुन कुन तरिकाले पानी भएको ठाउँमा जलाशय क्षेत्रमा त्यही खालको चाहिँ पर्यटन प्रबन्धन गर्ने र अन्यतिर भन्छ वृक्षारोपणदेखि लिएर अरू अरू के के छ त्यसलाई चाहिँ संरक्षण सम्बन्ध र प्रवर्धन गरौँ भन्ने हाम्रो चाहिँ खास उद्देश्य र लक्ष्य पनि त्यो हो। तर आज एउटा काम चाहिँ हामीले गर्न पायौँ, यसमा चाहिँ हामी खुसी छौँ।
भविष्य के छ यो पोखरीको, यो पर्यटनलाई जोडेर?
भविष्य यसको चाहिँ अब हाम्रोमा यो पहिलाको भन्दा पानीको सतहहरू घट्दै गएको छ। अहिले चाहिँ यो जलधार चाहिँ कार्यालय धनकुटाबाट हाम्रोमा यसलाई चाहिँ बाँध निर्माण गर्नेदेखि अन्य कामको चाहिँ हाम्रो काम सुरुवात भइसकेको छ। यो पालिकाबाटै जब हाम्रो डिपिआर प्लानिङ अनुसार काम सुरु भइरहेको छ भने अब यो पानीको सतह घट्दैछ, यसलाई फेरि भर्खर यो 82-83 को आर्थिक वर्ष हिजो अस्तिको दिन मात्रै हामीले बजेट पनि चाहिँ हाम्रो वडाबाट चाहिँ उहाँहरूले चाहिँ समावेश गर्नुभएको छ। अरूबाटै पानी पनि यहाँ ल्याएर चाहिँ पानी राख्ने, जस पानीको स्रोत पहिचान गरेर पानी चाहिँ पाइपबाट चाहिँ विस्तार गर्ने कुराहरू बजेटै राखिसक्नु भएको छ। यसलाई चाहिँ अब भविष्यमा अझै पानी राम्रोसँग चाहिँ पोखरी हिजो जत्रो ठुलो चाहिँ क्षेत्रमा चाहिँ फैलिएको थियो, पोखरी त्यत्रै क्षेत्रमा हामी फैलाउने र यसलाई चाहिँ भोलि गएर चाहिँ यो माछाको कुरा मात्रै होइन, भोलि यसलाई चाहिँ एउटा पर्यटन क्षेत्रको लागि चाहिँ आउने जाने यो पालिकाको केन्द्रबाट नजिकै छ। यो चाहिँ पैदल दूरीमा हेर्ने हो भने हाम्रो 300 मिटर जति नै पर्दैन, तर सडकको चाहिँ दूरी हेर्ने हो भने अब लगभग यही पोखरी छेउसम्म हाम्रो सडक आइसकेको छ। यो वर्षबाट हामी यसलाई नै यो कालोपत्रे गर्ने पनि हाम्रो योजना प्लानिङ छ। त्यसो भएकोले गर्दा यसलाई अझै आकर्षण बनाउनु पायो भने हाम्रो सङ्खुवासभा खातबारी नगरपालिकामा चाहिँ आएको केही चाहिँ हाम्रो आगन्तुक अथवा पाहुना हाम्रो पर्यटकहरू चाहिँ चिचिला नजिक परेको त्यो शीतल ठाउँ त्यहाँ आउँदाखेरि सर चाहिँ बाटो बिच भएकोले गर्दा यो ठाउँमा नै आएर चाहिँ 2-4 घन्टा रमाउने ठाउँ, यसो चाहिँ पर्यटक हिसाबमा आएर चाहिँ रमाउने अथवा घुम्ने ठाउँ चाहिँ बनाउने हाम्रो उद्देश्य छ।
पछिल्लो समयमा जलवायु परिवर्तनको कारणले गर्दाखेरि, अन्य भूकम्प लगायतको कारणले गर्दाखेरि यो पोखरी चाहिँ अलिकति पोखरीको सतह चाहिँ घटेको छ र यसलाई चाहिँ अब यो पोखरीको सतहलाई प्राकृतिक रूपमा पहिलाको जस्तै कायम गर्नलाई यहाँको स्थानीय समुदायको पनि मनसाय छ र पालिका सरकारले, वडा पालिकाले पनि पोखरीको सतहलाई चाहिँ प्राकृतिक रूपमा पहिलाकै सतहमा फर्काउनलाई अहिले नीतिगत एउटा कार्यक्रम नै पारित गरिएछ भर्खरै पास भएको सभाले। भनेपछि यो पोखरीको सतहलाई पुरानै लयमा फर्काउने एउटा नीतिगत कार्यक्रम भइसकेको छ र अर्को चाहिँ अब त्यो छ र यसलाई सरसफाइ गर्न अलिकति बाँकी छ र यो चाहिँ चिचिला गाउँपालिकाको सेन्टरमा पनि पर्ने, हाम्रो चाहिँ उता दक्षिण कोशी लासा राजमार्ग चिचिला बजारबाट ठ्याक्कै उता पूर्वपट्टि फर्केर हेर्दाखेरि पहिलो नजरमा यो पोखरीको सुन्दर दृश्य देख्न सकिन्छ र त्यो सुन्दर दृश्य देख्न सक्नुको लागि समुदाय पनि लागि पर्नु भएको छ, स्थानीय सरकार पनि लागि परेको छ र यसको भविष्यको विषयमा धेरै सम्भावनाहरू छ सर। यसलाई अब एक त यसको सुन्दरतालाई बचाइराख्नु पर्यो हामी मानवताले र यसलाई सदुपयोग पनि गर्नु पर्यो, यसलाई आर्थिक पाटोमा पनि समावेश गरेर लानु पर्यो। यहाँनिर जलधार कार्यालय धनकुटाबाट यसको संरक्षण गर्ने, यो चाहिँ कम्पाउन्ड गर्ने कामहरू नै भएको छ। अब यसलाई केही थप सजावटको कुराहरू गरेर यसलाई संरक्षण गर्दै यस ठाउँमा चाहिँ अब आन्तरिक बाहिर पर्यटकहरूलाई नै आकर्षण गर्ने कामहरू गर्नुपर्छ। त्यो हाम्रो डिपिआर अन्तर्गत समावेश पनि छ।
अब यस छेउमा चाहिँ अब राम्रो चाहिँ पार्कहरू बनाउने अनि केही होमस्टे जाति यहाँ गुरुङ समुदायको बसोबास भएकोले गर्दाखेरि अलिकति गुरुङ समुदाय र संस्कृतिसँग झल्किने खालको होमस्टेहरू र यहाँको रैथाने बाली परिकारहरू मार्फत चाहिँ आउने पाहुनाहरूलाई भुल्याउन सकियो भने यहाँको एउटा पर्यटनको सम्भावना छ। र यसलाई यो पोखरीको सतहलाई चाहिँ पुरानै लयमा फर्काएर पानी टम्म बनायो भने यहाँ चाहिँ यसो चाहिँ स्विमिङ अब नाउहरू चलाएर यहाँ बोटिङहरू गर्ने र त्यो जलाशय भनौँ न यो पानीमा चाहिँ रमाउन खेल्न पनि सक्ने खालको बनाउने कन्सेप्ट चाहिँ छ। र यसको लागि मैले अघि नै पनि भने पानीको सतहलाई पुरानै लयमा फर्काउन यहाँको समुदाय र पालिका सरकार चाहिँ लागि परिरहेको छ। र यसपालि हामीले यहाँ चाहिँ हाम्रो पशु विज्ञ केन्द्र को आयोजना सङ्खुवासभाको आयोजनामा हामीले 180 केजी माछा अहिले भर्खरै पोखरीमा छोडेका छौँ।
चिचिला गाउँपालिकाको सम्भावित पर्यटकीय स्थल मध्येकै एउटा यो वडा नम्बर 1 को यो पञ्चकन्या देवी पोखरी पनि हो। यसलाई चाहिँ एउटा पर्यटकीय स्थलको सूचीमा नि हामीले चाहिँ पालिकामा नामाकरण गरेर एउटा टिपोट भएको छ। र यो विकास गर्ने क्रममा चाहिँ यो अहिले भइरहेको संरचना चाहिँ जलधार संरक्षण धनकुटा मार्फत र प्रदेश सरकार मार्फत केही संरचनाहरू निर्माण भएको छ। र यसलाई चाहिँ हामीले यो पञ्चकन्या देवी पोखरी पार्क निर्माण भनेर चाहिँ डिपिआर पनि गरिसकेका छौँ। यसलाई चाहिँ भविष्यमा चिचिला गाउँपालिकाको एउटा पर्यटकीय स्थलको चाहिँ अवधारणा ल्याएको छ। पानीको स्रोत चाहिँ अब यो वार्षिक रूपमा घटेकै महसुस भइरहेछ। यो पहिलाको अनुपातमा धेरै नै कम छ यो पानी। र यसलाई चाहिँ हामीले यो विकल्पमा यो भनौँ यो पोखरी गाउँकै पल्लो एउटा सानो मुहान छ, यो मुहानबाट चाहिँ केही पानी ल्याएर चाहिँ यहाँ चाहिँ थप पानी ल्याउने चाहिँ अवधारणा चाहिँ ल्याइएको छ। बजेट पनि वडागत बजेट पनि छुट्याइसकेको स्थिति छ।
र यो संरक्षण र प्रवर्धन गर्ने कुरामा विशेष भूमिका चाहिँ हाम्रो यसै स्थानीयवासीहरूको हुन जान्छ जस्तो लाग्छ मलाई। र अन्य कुरामा, व्यवस्थापन कुरामा चारो नपुग्ला, के गर्नु पर्ला, यहाँको अलिक बृहत रूपमा यसको विकसित रूप दिनमा चाहिँ हाम्रो पालिकाको, वाडाको पालिकाको पनि भूमिका रहन्छ। त्यसमा हामी त प्रतिबद्ध छौँ। जनप्रतिनिधि कर्मचारी यस्तो राम्रो कुराहरूमा चाहिँ हामी प्रतिबद्ध छौँ भन्छु म चाहिँ सर हजुर।
अब यो पोखरीमा माछा हाल्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ बिचमा, जङ्गलको बिचमा खुल्ला ठाउँमा माछा चाहिँ हामीले हालिरहँदाखेरि चाहिँ यसमा चाहिँ बाहिरबाट आउने चराचुरुङ्गीले त माछा टिप्छ भन्ने एउटा आशंका र शङ्कास्पद हुनसक्छ भने व्यक्तिहरू पनि सबै एउटै प्रकारको सज्जन व्यक्तित्वहरू नरहनु भएकोले यहाँ नियतवश चाहिँ फेरि माछा झिक्ने काम हुँदाखेरि चाहिँ यसको लागि चाहिँ यहाँका टोलवासीहरू जनताहरू नै सबै सक्षम भएर लागिदिनु भयो भने, संरक्षणमा लागिदिनु भयो भने चाहिँ पक्कै पनि यसले दिगोपना पाउँछ।